आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईँहरूलाई के साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। के साँच्चै परमेश्वर हुनुहुन्छ? प्राय मानिसहरूले सोधिने यो एकमात्र महत्त्वपूर्ण प्रश्न हो। बाइबलले परमेश्वर साँच्चै हुनुहुन्छ भन्ने शक्तिशाली प्रमाणहरू दिन्छ। यसले हामीलाई परमेश्वरमा अन्धाधुन्ध विश्वास गर्न सिकाउँदैनन्, बरु आफ्नो सोच विचार गर्ने क्षमता अनि बौद्धिक क्षमता चलाएर परमेश्वरमा विश्वास गर्न प्रोत्साहन दिन्छ। परमेश्वर वास्तविक हुनुहुन्छ। बाइबलले हामीलाई सिकाउँछ कि परमेश्वरले आफूलाई चार विभिन्न तरिकाहरूबाट प्रकट गर्नुभयो। पहिलो, ब्रह्माण्डको सृष्टिमा प्रकट गर्नुभयो। ब्रह्माण्ड यसको विशालता र जटिलताले परमेश्वर र उहाँको महिमाको गवाही दिन्छ। नजर उठाएर माथि आकाशमा अनि फैलिएको धरतीलाई हेर्नुहोस्। यति विशाल संसार, यति विशाल ब्रह्माण्ड कसले बनाउन सक्छ? केवल परमेश्वरले मात्र बनाउन सक्नुहुन्छ। बाइबलले भन्छ, जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन ताराहरूमाथि विचार गर्छु, जुन तपाईँले नियुक्त गर्नुभयो। भजन सङ्ग्रह 8:3। तिमीहरूको आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइनन् र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काटी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैनन्। यशैया 40:26। परमेश्वरले आकाश बनाउनुभयो। उहाँले पृथ्वी र त्यसका सारा प्राणीहरू सिर्जना गर्नुभयो। पृथ्वीका सबै मानिसहरूमा सास र जीवन हालिदिनुभयो। यशैया 42:5। भजन सङ्ग्रह 19:1 हामीलाई बताउँदछ, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। रोमी 1:20 भन्छ, परमेश्वरको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यी सम्पूर्ण कुराहरूले हामीलाई सृष्टिकर्ता परमेश्वरलाई देखाइरहेको हुन्छ। परमेश्वरले जे सृष्टि गर्नुभयो त्यो नै उहाँको अस्तित्वको बलियो प्रमाण हो वा परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण हो। दोस्रो, मानिसको अन्तस्करणमा प्रकट गर्नुभएको छ। मानव जातिको आत्मा वा मनमा परमेश्वर प्रकट हुनुभयो। हरेक समाजमा एक निश्चित आचार संहिता बनाएको हुन्छ। त्यसले जे भन्छ मानिसहरूले स्वभावैले त्यसको पालन गर्छन्। उदाहरणको लागि चोरी नगर्नु, झुट नबोल्नु, हत्या नगर्नु इत्यादि। सबै मानिसले चोर्नु, झुट बोल्नु, हत्या गर्नु खराब काम हो भनेर थाहा हुन्छ। असल र खराबको भेद सबैलाई याद हुन्छ, किनभने आफ्नो विवेकले त्यो भेद देखाउँछ। मानिसले खराब काम गर्दा विवेकले दोष लगाउँछ र असल गर्दा विवेकले समर्थन गर्छ। मानिसको असल र खराब भावनाले परमेश्वरको अस्तित्वको गवाही दिन्छ। प्रेरित पावलले भन्छ, व्यवस्थाले चाहेका कुराहरू आफ्ना हृदयमा लेखिएका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्। रोमी 2:15। तसर्थ मानिसको अन्तस्करणले पनि परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण दिन्छ। तेस्रो, परमेश्वर लिखित वचन बाइबलद्वारा प्रकट हुनुभयो। परमेश्वरले आफैलाई आफ्नो वचन बाइबलमा प्रकट गर्नुभयो। बाइबल परमेश्वरको खास जीवन र वचन हो। बाइबल परमेश्वर र मानिसको बारेमा लेखिएको पुस्तक हो, जसले परमेश्वरको बारेमा साँचो ज्ञान दिन्छ। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ के जस्तै हुनुहुन्छ, उहाँले के गर्नुभयो र उहाँले हामीबाट के कुराको आशा गर्नुहुन्छ भनेर बाइबलमा प्रकट गरिएको छ। बाइबल परमेश्वरलाई चिन्ने मानदण्ड हो। बाइबल परमेश्वरले आफूलाई प्रकट गर्नलाई, मुक्तिको मार्ग बताउनलाई, युगहरू सम्बन्धी उहाँको योजनालाई प्रकट गर्नलाई उहाँले रचना गर्नुभएको पुस्तक हो। यशैया 46:9 भन्छ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। बाइबलभरि नै परमेश्वरको अस्तित्वलाई स्वयं सिद्ध तथ्यको रूपमा प्रस्तुत गरिएको छ।
चौथो,
येशू ख्रीष्टमा प्रकट हुनुभयो। येशू ख्रीष्ट मार्फत परमेश्वरले आफूलाई प्रकट गर्नुभयो। बाइबलले भन्छ कलसी 1:15, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। हिब्रू 1:3 भन्छ, येशू ख्रीष्ट परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। येशू ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भन्नु नै उहाँ परमेश्वर हुनुहुन्छ भन्नु हो। येशू ख्रीष्ट परमेश्वरको प्रतिबिम्ब हुनुहुन्छ। जसरी सूर्यको प्रकाश पृथ्वीमा चम्कन्छ, त्यसरी नै ख्रीष्ट पनि परमेश्वरको प्रतिबिम्ब भएर मानिसहरूको हृदयमा चम्कनुहुन्छ। ख्रीष्ट परमेश्वरको रूप हुनुहुन्छ। ख्रीष्ट परमेश्वर पिताको प्रकाश हुनुहुन्छ। जब हामी ख्रीष्टलाई आत्मिक तवरले देख्छौँ र चिन्छौँ, तब हामीले परमेश्वरलाई पनि देखेका र चिनेका हुन्छौँ। यसरी परमेश्वर आफैलाई ब्रह्माण्डको सृष्टिमा प्रकट गर्नुभयो, मानिसको अन्तस्करणमा प्रकट गर्नुभयो, लिखित वचन बाइबलद्वारा प्रकट हुनुभयो, येशू ख्रीष्टमा प्रकट हुनुभयो। यी कुराहरूले परमेश्वर वास्तविक हुनुहुन्छ र उहाँ साँच्चै हुनुहुन्छ भन्ने प्रमाण दिन्छ। परमेश्वरले विश्वासको लागि पर्याप्त अवसर प्रदान गर्नुभएको छ। ब्रह्माण्डको सृष्टिमा, मानव विवेकमा, येशू ख्रीष्टमा र बाइबल मार्फत परमेश्वरले मानव जातिलाई उहाँबारे जान्ने प्रशस्त अवसरहरू प्रदान गर्नुभएको छ। मानिसलाई अस्वीकार गर्न कुनै बहाना छैन। यी प्रत्येक प्रमाणहरूले परमेश्वरको अस्तित्वको गवाही दिन्छ वा परमेश्वर साँच्चै हुनुहुन्छ भनेर गवाही दिन्छ। प्रिय मित्रहरू, यदि तपाईँ अझै परमेश्वरको बारेमा बुझ्न र जान्न चाहनुहुन्छ भने बाइबल अध्ययन गर्नुहोस् र अझै उहाँलाई नजिकबाट चिन्नुहोस्। तपाईँको जीवनमा ठुलो आशिष र परिवर्तन आउनेछ। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।